गएर केटीसँग सुतेको हरेक कुरा गरेको भिडियो तेरो आमा र तेरो तँलाई नै पठाइदिएको होइन मैले म इमोमा।
तै भत्ताले गर्दा हो, तँसँग त म बस्न सक्दै सक्दैन।
तँ नानीहरू पनि तँ आफै राख, त्यो मलाई सरकार भएन, तर मलाई चाहिँ
नभए मलाई अहिले मेरो नानीहरू थिएन भने मलाई के को टेन्सन? मलाई यहाँ दुबई आएर यसरी अर्काको ठाउँमा आएर दुःख गर्न मलाई के थियो र? आवश्यक नै थिएन नि। म मेरै नानीहरूको लागि म आएको हो नि, नभए मलाई के को टेन्सन? दाजुभाइ छँदै थिए, दाजुभाइले हेरेकै थिए, आजसम्म पालेकै थिए। के मिल्ने तर्फतिर लाग्दैछस् त हौ त्यहाँ?
के
म त तँसँग मिल्दिनँ त।
होइन मिल्ने किन मिल्नु हौ, मिल्ने कामै छैन के, मिल्ने त तर्फै कुरा नै हुँदैन
मिलेर बस्यो भन्दा दिनरात रोएर पो बस्नुपर्छ म त।
होइन। अब तेरो त फोटो त देखाउनु पर्यो नि, यहाँ लुकेर बोले त हुँदैन मिडिया अगाडि त होइन।
देखा, तर कुनै हालतमा पनि म मिल्दै मिल्दैन। जति नै उयो गर्न यतिसम्म चित्त दुखेको छ र यतिसम्म मन रुखो छ त मलाई पो थाहा छ त। त्यो नानीहरूसँग कसरी
अन्त अब के गर्छस् त होइन?
मलाई थाहा छ त। अहिले यहाँ सात समुद्र पारी आएर 12 घन्टा 13 घन्टा ड्युटी छ, कसरी नानीहरूको यादमा कसरी तडपिँदै बसेको छु त मलाई पो थाहा छ त। त्यसै सबै यो मेरो जिन्दगीमा जे जे उयो भएको छ नि, केही पनि टेन्सन छैन।
अनि नानीहरूको होइन, नानीहरूको लागि दुबईमा अनि कम्पनीमा आयो, घरमा आएको?
नानीहरू पनि पाल्न सक्। कम्पनीमा आएको देखिन, कम्पनीमा कतिवटा बेट हुन्छ भनेर
दुबई कहाँनिर आएको
बसेर बोल्न पाइरहेको थियो होला।
होइन? दुबई कहाँनिर आएको? बुद्धतिर भगतिर आएको कि कता?
म तँलाई लोकेसन दिँदै दिँदिनँ। त को
लोकनाथ किन दिनु यहाँ ठाउँमा भन्दा भइगयो त कि म त्यहाँ आउनै पर्छ भन्ने छ र?
किन दिनु त, किन भन्नु तँलाई?
भन्न कहाँ हो,
भन्दिनँ, दुबई नै हो, तर मलाई थाहा छैन, म नयाँ हो, मलाई केही पनि थाहा छैन।
को को आएको तिमीहरू आउँदाखेरि?
जोसुकै आउन तँलाई के को मतलब?
अनि पैसाहरू कता कता के के भयो?
होइन ओइ, तँलाई पैसा यहाँ त्यहाँ मेरो किन तँलाई? ओइ तैँले के खोजिराखेको छस् हौ तैँले?
यत्रो कमाएको पैसाहरू मलाई पैसा चाहियो, अरू कुरोमा जान्दैन। फेरि म्या वारपार होला म सिधा कुरा डाइरेक्ट, अरू कुरा बारे म के पनि जान्दैन।
ए हुन्छ हुन्छ भाइ, हिसाब गर। तेरो मैले कति चाहिँ पैसा चलाइदिएको रहेछु हिसाब गर, र कुन आधारले मैले तँलाई पैसा दिनुपर्ने रहेछ खोज।
त्यो त चाहियो नि त, त्यो त अब परिणाम त चाहियो होइन।
अगाडि नै हालेको छस्, कचाल गरेको छस्, दाइको भिडियो निकाल, अनि म कोसँग बिहे गरेर गएको छु, कुन तेरो केटासँग बोलेको छु त्यो पनि निकाल। मलाई त्यो त प्रमाण चाहियो चाहियो।
अब दुईजना यसरी फेस टु फेस,
प्रमाण चाहिएपछि त हाम्रो प्रमाण पुगेपछि त हाम्रो पनि विचार होला नि त तेरो जस्तो।
दुईजना फेस टु फेस कुरा गरिराख्नु भएको छ, अनुहार हेराहेर भइरहेछ, घरिघरि मुसु मुसु हाँसिराख्नु भएको छ होइन। अब मिल्ने नमिल्ने
त्यो हाँस्नु त भाइ त्यो अब भइहाल्छ नि अलिअलि, त्यो हाँस्दैमा त त्यहीसँग बस्नुपर्छ भन्ने छैन नि त। कति मनमा उयो कति गुम्साएर बसेको छ त मलाई पो थाहा छ त दाइ, कतिसम्म दुःख पीडा यसले दिएको छ, कतिवटा केटीसँग बोलेर कतिसम्म गरेको छ त मलाई पो थाहा छ त।
म चाहिँ दुईजनालाई मिल्नु पनि भन्दिनँ, नमिल्नु पनि भन्दिनँ, सकभर नानीहरूको भविष्य चाहिँ नबिगार्नु चाहिँ भन्छु म।
त्यो चाहिँ
नानीहरूको भविष्य म कुनै हालतमा पनि बिगार्दिनँ, तर म योसँग जिन्दगी चलाउन सक्दैन। मैले
होइन नसक्ने त मलाई त बाटो फुका गर्नु पर्यो नि त हौ, परेन?
दाइ अब के गर्नु पर्यो यो यसलाई बाटो खुल्ला गर्नको लागि?
लु त्यो क्लियर गर।
अब अदालतमा आउनु न, अदालतमा दुईजना उपस्थिति हुनु, अदालतले के फैसला दिन्छ त्यही अनुसार अगाडि जानु न है।
यो मात्रै जाँदा हुँदैन र?
अब मिडिया तँ नानीहरू पनि तँ आफै राख, त्यो मलाई सरकार भएन, तर मलाई चाहिँ तैँले अहिले भन्छस् तँ तेरो बाटो गरिखा, म मेरो बाटो गरी खान्छु। भोलि त यहाँ आएर मोरिस भने समाजले देखेको छैन तँ मेरो बुढी भनेर
ए छैन, तेरो बुढीको नामै त छैन, के छ? होइन, मरे पनि बाँचे पनि त को हो र खोजी निन्दा चासो लिइराख्छस्? तेरो बुढी हो र म?
होइन। ल
बुढी यहाँसँग आफ्नो माइतीसँग फोटो जोडाएर किन हालिस् तैँले? अहिले तँलाई अलिकति लाज लाग्छ बुढी भनेर त।
ए त्यो त नि, त्यो त साधारण हो। तेरो दाइलाई जतिको नि तेरो नाङ्गे भिडियो चाहिँ मैले हालिदिनु पर्ने थियो क्या, तेरो दाइलाई जस्तो त्यो लिम्बुनीको जस्तो चाहिँ मैले काम नगरिदिनु पर्ने थियो, तर म अलिक अलिक तोदै हो के
गर्न त कस्तो चाहिँ भिडियो आउँछ त देखा न त, हामी पनि हेर्छौँ भन्दैछु नि त। के अहिले उसलाई त्यस्तो अवस्थामा त्यस्तो भइरहेछ, यसलाई अझै घोच्छु भनेर तैँले के घोच्न खोजेको? तर त्यति साह्रो कमजोर छैनौँ नि हामी पनि।
घोच्नु घोच्नु कुरा नगर, त्यो अर्को बनाइदिन्छु घर नेपाल गएपछि त घोच्नु कुरा नगर मसँग।
ठिक छ त नि, जा न नि नेपाल जा या जसुकै जा, मलाई के को टेन्सन। तर त्यो दाइले हालेको तँलाई भिडियो चाहिँ प्रमाण अगाडि निकाल है, म पनि हेर्छु। त्यसै
के सुरुमा दुबई आउँदाखेरि पनि तेरो लिम्बुनी भाउजू तेरो आलोले गएर केटीसँग सुतेको हरेक कुरा गरेको भिडियो तेरो आमा र तेरो तँलाई नै पठाइदिएको होइन मैले म इमोमा त्यतिखेर बेला पनि हालेको थियो नि।
कहिले पठाइस् तैँले?
अनि अस्ति त्यहाँ स्टिलमा हुँदाखेरि पनि कहिले पठाइ कुरा नलुका बहिनी, कुरा लुकाएर नबोल्ने, फेरि बोलेको भनेको कुराहरू भनेको भन्ने, फेरि
ढाँटेर बोल्नु आउँदैन बुझिस् भतुवा, मलाई ढाँटेर बोल्न आउँदैन
मुजी कुरा लुकाएर नबोल। त्यतिखेर अस्ति त्यतिखेर अस्तिको बेलामा त्यो के अरे लिम्बुनीसँग बाँच्दाखेरि पनि पठाएको थिएन मलाई।
मै पो पागल हुन आँटिसकेँ त हौ।
लिम्बुनी भाउजूलाई स्वयं थाहा छ, भाउजूलाई मैले नै पठाइदिएको हो। आले यस्तो यस्तो भिडियो पठाइदिएको छ भाउजू के हो भन्दाखेरि लिम्बुनी भाउजूले त्यो मेरो होइन भाइ, डिलेट हान नराख भनेर मलाई लिम्बुनी भाउजूले भनेको छ। तिमीहरू किन कुरा बनाउँछौ, तिमीहरू किन कुरा ढाँट्छौ तिमीहरू मसँग?
ए तिमीहरूको कुरा मलाई खोजेको, मलाई र नानीलाई खोजेको, तर उनीहरूको कुरा चाहिँ अगाडि किन ल्याइरहेको छस् त तैँले त्यसो भए?
सबै कुरा बिगार्ने तेरो दाजु तेरो आमाले हो नि त, अरू कसले बिग्रियो त? अरू कसले गरेर बिगारेको थियो? कसले गरेर बिग्रियो?
अन्त तेरो मेरो मेरो बाउ बिग्रेको नि, तेरो बाउले गर्दा बिग्रेको नि त होइन?
सुन्नु त, कसले गरेर बिगार्यो?
होइन?
राति राति 12 बजी 1 बजी बहिनी सुतेको घरमा आउने, म चाहिँ कुखुरा काटेर खाने, के त्यसको बाउलाई पाल्दिएको मैले त्यहाँ घरमा?
ए बहिनी ए घरमा आए पनि तँलाई के भयो त हौ?
के भयो?
के भयो?
अरू कुरा केही पनि होइन, मलाई अरू कुरा के चाहिएन। तैँले मलाई कागज दिनु पर्यो बास, अरू कुरा केही पनि जान्दिनँ म।
जानु सक्दैन तिमीहरू
सक्दैन, मलाई कागज चाहियो, तुक्को तु कागज चाहियो। कागज मलाई भएन भने,
पहिले भन्दैछु त।
कागज भएन भने तेरो म समाज सन्दर्भमा के के हाल्छु त मलाई नै मात्रै थाहा छ फेरि, बुझिरह।
हाल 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 डराउँदिनँ, हाल जुनमा पनि लड्न तयार छु। आखिरमा मैले नराम्रो गल्ती गरेर हिँडेको छुइनँ। त्यो केटी को हो, त्यो केटीलाई पनि म हाल्न लगाउँछु। हेर, सबै प्रमाण त चाहियो नि। थाहा के भन्छ, कामी केटा थापा तामाङ भएर बोल्ने, घरमा बुढी नानी छ, त्यति वटा नानी, दुई दुईवटा बुढी घरमा छ होइन। मेरो घरमा गएर बस, भाडामा बसेको छ, घर चाहिँ छैन, भाडामा होइन।
ओहो, यस्तो यस्तो हावादारी कुरो गरेर नि, होइन न,
अब मलाई अस्मितालाई राख्छु भनेको कि नि तैँले?
हावादारी कुरा गरेर मसँग टुडो जुधाएर त्यो कामै छैन।
कुरा फेर्न आउँदैन त हौ। तैँले भनेको किन त्यो घर लिएर जा, म मेरो अस्मितालाई लिएर राख्छु भनेको किन?
हामीले पनि आउँदैन के कसलाई?
अस्मितालाई, त्यो रन्डीलाई नि सम्झिँदा पनि नि यसको त थोपडा पनि हेर्नु मन छैन।
अहिले त अब नयाँ नयाँ आएको होला, अब काममा पेला पेला परेपछि अनि थाहा हुन्छ। के गर्छस् त लु, छिनमान कुरा गर मसँग। म पनि अब रातिको ड्युटी छ लु, त्यही हो।
कुरा के अब डिभोर्स गर्ने त तेरो बाटो खाने, म मेरो बाटो खाने, तैँले मलाई नखोज्ने, मैले नखोज्ने, त्यति हो, अरू केही पनि।
कहिलेसम्म? अन्त डिभोर्स गर्नको लागि त अब नेपाल जानु पर्यो नि त। अब नेपाल जानु सक्दिनस् भनेपछि पनि, नेपाल जानु सक्दिनस् भनेपछि भने पनि म आफै नै यहाँ एम्बेसीमा गएर तेरो फोटो दिएर यो मान्छे निकालिदिनु भनेर म निकाल्नु लगाएर मिडियासँगै अगाडि बसेर तँलाई म नेपाल लिएर गएर मलाई बरु 15 दिनको तेरो छुट्टी बनाइदिन्छु म, होइन, 15 दिनको छुट्टी बनाइदिन्छु, तर मलाई कागज गरिदिए होइन, बस।
को म हेरौँ फोन आएको।
म पनि मेरो तरिकाले म पनि जिउन पाउनु पर्यो र तेरो पनि तरिकाले त जिउन पाउनु पर्यो होइन। ल ठिक छ, नानीहरू पनि तै राख्छस् भने नानी पनि राख तै।
त्यसो भए हेर, अब दुवैजनाले नि म पनि मसँग नबस्ने, म पनि तँसँग नबस्ने होइन। अब म पनि बल्ल बल्ल आएको छु, त नेपाल घर जाँदै रहेछस्, जा पेस गर होइन, पेस गर, 2 वर्षपछि म आउँछु अनि म तँलाई दिउँला। त त्यतिखेरसम्म पनि स्वतन्त्र रूपले बाँच्न पाउँछस्, म पनि पाउँछु। तर कागज त्यतिखेर गरौँ न त, डिभोर्स भए जतिकै हो, तर मिडियासम्म आइसकेको छ, पब्लिक भइसकेको छ। किनकि म त भर्खर आएको छु, 1 महिना पनि पुगेको छैन, म चाहिँ घर जान सक्दिनँ। गर, यतैबाट गर्नु मिल्छ भने म आजको
अनि त्यसरी भन्नु होइन, त्यसरी भन्न त हुँदैन नि त। त्यसरी भन्न त हुँदैन नि त। तँ यहाँ दुबईमा बस्ने अनि म नेपाल जाने, अनि मैले त अब मैले नेपाल जाने बित्तिकै मैले मेरो पनि तरिकाले त गर्नु पर्यो नि, परेन? पऱ्यो कि परेन भन्न?
अनि गर्न त हौ, के के गर्छस् गर।
अनि अहिले मुखले गर भन्ने, अनि भोलिको दिनमा गएर त मेरो बुढाले यो गर त्यो गर, फेरि केस लाउने, फेरि मुद्दा चलाउने, फेरि मिडिया लाउने भयो भने त मिलेन नि त, मिल्छ त?
कसैको पनि नपरोस्। कस्तो किचड मान्छेसँग फस्यो फस्यो क्या मासाले,
म पनि कस्तो किचड, कस्तो किचड, एक नम्बर किचड आइमेसँग फेला पऱ्यो क्या, कसम भनेको
पागल जस्तो कुरा गर्छ यार, आफैलाई पागल एकछिन बोलेर यस्तो पागल बनाउँछ।
पागल। त्यही हो नि, अहिले आएर त अब अहिले आएर त त्यही त हो नि पागल। हिजोसम्म त यही अनुहार प्यारो, यही जिउ प्यारो, यही सबै कुरा प्यारो थियो, अब अहिले त पागल बौला, त्यही त हो।
छन् सबैले थोकले पुग्यो, अनि अब घर जान आँटिस्, अनि तँलाई बुढी छोराछोरी घर चाहियो होइन।
के अरे?
अन्त दुबईमा हुन्जेलसम्म यतै अब हाँसखेल गरिस् ओरिस्, अब घर जान आँटेको रहेछस्, अनि त्यही भएर अनि अब प्रचार गरिस्, बुढी छोराछोरी तँलाई सबै चाहियो होइन।
ए के तँलाई मैले के म घर जानु आँट्यो भने तँलाई मैले यहाँ दुबईमा बसेर प्रचार गरे जस्तो लाग्यो? कि के भन्न खोजेको के हो?
गर लु, के के गर्छस्? मसँग धेरै टुडो पनि नजुदा। अहिले यहाँ ठुलो स्वरले बोलेकोले यहाँ सेक्रेटरी आइसक्यो, यहाँ लु के के भन्छस् भने म तसँग टुडो जुताउन सक्दिनँ।
तेरा बाबुको सेक्रेटरी लेडिज क्याम्पमा पनि सेक्रेटरी हुन्छ।
ए हल्ला नगरी लु छिटो के के गर्छस् गर। प्रमाण निकाल्न लगाउनु है, प्रमाण बिना तैँले कसरी
अब यसो गरौँ न त, म यहाँ सुन, म लिम्बुनीको तैँले भनिहालिस् मेरो दाजुको फोटो के के पठाएको पठाइदिए भनिस् है। तैँले अहिले होइन भनेको छस्, म त्यो जसरी हो नि त्यो फोटो म पठाइदिन्छु, मिडियालाई नै पठाइदिन्छु म है, मिडियालाई पठाइदिन्छु। अब तेरो त इमो नम्बर पनि छैन मसँग, त्यो अब त मसँग इमोमा एटै के अरे,
मिडियालाई पनि पठा, मलाई पनि पठा, कुन चाहिँ भिडियो रहेछ मिडिया उता दाइलाई पनि पठा, मलाई पनि पठा, म पनि हेर्छु नि त।
अनि तँ अब म अब तँलाई चाहिँ केमा पठाउने, मेरो मसँग न इमोमा एड छस् न केमा छ,
अनि ए यही ग्रुपमा हाल न, ग्रुपमै हाल्दै उता दाइले हुन्छ।
ग्रुप सुरुमा म हाल्दैन होइन।
मैले
म अब पठाइदिन्छु दाइलाई पनि लिम्बुनीको, अनि लिम्बुनीको पठाइदिन्छु।
त्यो दाइको दाइ र भाउजूको मतलब होइन, मलाई दरकार भएन।
र अनि तैँले
तैँले चाहिँ दाइसँग त्यो फोटो किन जोठाएर हालिस् है?
को दाइ
मन आलेदासँग किन जोडेर हालेको? तेरो को जस्तो सोचेस्? त्यस्तै मैले पनि गर्ने थियो भने मैले पनि तेरो र तेरो बहिनीको जस्तो हाल्थेँ नि, तर हाम्रो त्यस्तो नियत थिएन नि।
ए पटक भन पटक मैले पटक पटक दाजु विष्णुले यसरी भन्दैछ, दाइ यसरी कुरो गर्दैछ, यसले यसरी भन्दैछ। हिजो पनि कुवेत भागेर गएको थिएँ, फेरि अहिले पनि कहीँ हिँड्नु आँट्दाखेरि पैसै छैन, पैसा पठाइदिनु। के तिमीहरूको बहिनी भेट्न जानुको लागि मैले जहिले तहिले पैसा हालिदिनु पर्ने? लत लत के म यहाँ सरकारी ब्याङ्क हो कि म यहाँ दुबईको राजा हो?
अनि के तेरो चाहिँ नकुर हो र? तेरो चाहिँ नकुर हो र? तैँले जेठानलाई काम नराम्रो गर्ने, घरमा बुढीसँग राम्रो शब्द बोल्न सक्दैन, तैँले जेठानलाई बोल्न भने कति तैँले मलाई टर्चर दिइस्।
मेरो सुन,
तेरो बाबामा तेरो छोराले
मेरो बहिनीले गलत गर भने नि, मेरो बहिनीले गलत गर भने ज्वाइँहरूले मलाई टर्चर गर्छ के, यति कुरा बुझ।
भने भन्छ। तैँले त झन् कतिसम्म टर्चर दिएको थिइस्। मैले तेरो बाबामालाई एक दिन तेरो छोराले यस्तो गर्दैछ है मलाई, मैले त तेरो सन्तानलाई एकचोटि एक शब्द भने, यत्रो 5-5 वर्ष भयो बिहे गरेको भने मैले तँलाई तेरो सन्तानलाई भने
ए भनिनस्, ए भनेको छैनस्।
के भने मैले त तेरो सन्तानलाई के भने?
अब त्यो रिपोर्ट बिस्तारै आउँदैछ, अब अलिक पछि बिस्तारै खुलिन्छ क्या, अब खुलिन्छ, सबै कुराहरू खुलिन्छ।
जतिसुकै रिपोर्ट निकाल भाइ, जतिसुकै रिपोर्ट निकाल, डराउनेवाला छैन, गल्ती काम गरेको छुइनँ कि डराउँथिनँ त म त।
अब घरबार बिगारिदिन्छु बहिनीको, कता कता के के भनेर भुकेको छस्, त्यो सबै कुराहरू निस्किन्छ, अब बिस्तारै निस्किन्छ के। नगर्नु, मैले खर्च गरिसकेको छु होइन, सबै कुराहरू सबै पोल खोलिन्छ।
बिगार्ने नै थियो भने नि तैँले मेरो दाइको त जिन्दगी, तैँले मेरो दाइ र मेरो नै जिन्दगी तै खातेले बिगारेको क्या त, चुत्याले बिगार्ने नै थियो भनेको तैँले बिगारिदिएको थियो बुझिस्।
ए
तर हाम्रो त्यस्तो छैन क्या,
हिजोको दिनमाखेरि त तेरो म हिजोको दिनमा त मै सही थिएँ, अब अहिले जिन्दगी मैले बिगारेँ, त्यो पनि राम्रै कुरा हो।
तैँले त बिगारेको कुकुरले, अरू कसले बिगार्छ?
त्यही हो क्या, घिच्नु नपाउँदाखेरि म्याउ म्याउ, घिचिसकेपछि हेर्नु पऱ्यो नि त।
त जस्तो राक्षस त नि। मैले यो संसारमा यत्रो छोरा पनि देख्नौ, कहिले पनि देख्न। दसवटा बिहे गरेर हिँड्ने तै, दुनियाँलाई उयो गर्ने पनि तै, दुनियाँ घरबार
ए चाहे 10वटा भन्, चाहे 20वटा भन्, त मलाई त्यसको सरकार भएन क्या। त्यस्तो झुटो आरोप त नि हामीसँग धेरै लाग्छ क्या बहिनी,
त्यही त।
10वटा 20वटा कुरै नगर मसँग। अनि एकचोटि के गरौँ भने त्यसको दाइलाई पनि
अब पक्री अब भेटी नै हालिन्छ मिडियामा। मेरो दाइलाई नि पक्रेर तैँले यहाँ त्यहाँ कुरा गरिस् भने नि तेरो पनि मैले ककले निकाल्नु पर्नेछ, मलाई पनि थाहा छ बुझिस्, मलाई पनि थाहा छ।
निकाल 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 विष्णु निकाल, किल्लर हुने हो क्या, किल्लर हुने हो।
म त निकाल्छु नि अब। त्यो बोलेको थिइस् नि त्यो केटी, त्यसको त्यो तँसँग बोलेको त्यो केटीको पनि आमा बाउ सबैलाई थाहा छ अरे। त्यो केटीलाई पनि निकाल्छु म, निकालेरै छाड्छु, किनकि मेरो त बदनाम भइसकेको छ।
निकाल
त्यसलाई पनि, तेरो कान्छा बाउ र तेरो आमालाई पनि निकाल्छु तक। मैले नि जति नै यसले गरी खाओस्, यसले जति नै मेरो खैरो खने पनि म यसलाई खैरो खन्दिनँ भनेर मैले छोडिदिइसकेको थिएँ कि अब मैले पनि कदम चलाउनु नै पर्ने भएछ।
निकाल निकाल पर त नि मैले चालेको तँ चाल्नु परेन,
चाल्छु।
बराबर किल्लर हिसाब हुन्छ नि त। तँ पनि ढुक्क हुन्छस्, म पनि ढुक्क हुन्छु।
अनि त्यो केटीसँग बोल्दो रहेछस्, तैँले मलाई ब्लक हान्ने, अनि त्यसले तैँले त्यो त्यसको भाइलाई चाहिँ अनि कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, तैँले त्यस्तरी हालखबर सोध्न लगाएको रहेछस् होइन?
खोल्ला तेरो सेक्रेटरी त्यो कुराहरू नगर मसँग होइन, कुरा किल्लर।
त्यता नजानु न, अब यहाँ सुन्नु ल, दुईजना अब के गर्ने, अब दुईजना के गर्ने ल, अब निचोड निकाल्नु त।
हजुर
भन्नु त के गर्छस्?
म चाहिँ दाइ होइन, अब पहिले पनि एकचोटि निस्केर हिँडेकै मान्छे हो है, किनकि त्यतिखेरको बेलामा पनि धेरै कुराहरू नराम्रो भएर लगभग 3-4 महिनासम्म कन्ट्याक्ट पनि हाम्रो बिन भएको थियो है।
है यहाँ आएर है
त्यहाँबाट कन्ट्याक्ट यहाँ सुन, कुरा सुने, कुरा सुन विष्णु, कुरा सुन।
कसको बाध्यता लिएर जा, म मेरो अस्मितालाई लिएर राख्छु भनेको के न?
कसलाई
अस्मितालाई, त्यो रन्डीलाई नि सम्झिँदा पनि नि यसको त थोपडा पनि हेर्नु मन छैन।
उसले अब यो दुबई आउनुभन्दा अगाडि नै उसले अब डिभोर्स गरिसकेको छु तँसँग, कागज छ मसँग होइन, तेरो बाटो अलग मेरो बाटो अलग भनेर उसले भनेको थियो। जतिवटा भिडियोहरू पनि हालेको थियो उसले, सबै कुराहरू फालेको पनि छ है। त्यो भइसकेपछि अब उसको बाटो अलग र मेरो बाटो अलग भनिसकेपछि मैले मात्र भनेको छु, मेरो अगाडि पछाडि मान्छे को छ त्यो मान्छे निकालिदेओस् र मलाई त्यो जुन कागज गराएको छु भनेर त्यो कागज मलाई चाहियो, बास।
चाहिएको
अरू म कसम म के पनि खोज्नेवाला छैन उसलाई, उसको बाटो फेरि हो, त्यति चाहियो मलाई।
बहिनी त्यो कागज
म उसको दाईको भाइको उसको आफ्नो आफन्तको म कसैको कुरा पनि लिकेज पनि गर्दिनँ म आइनदेखि, र मलाई म कसैको म सोधी खोजी पनि गर्दिनँ दाइ होइन। त्यो जुन तपाईँले भिडियो हाल्नुभयो त्यो भिडियोहरू पनि त्यत्तिकै होला होइन, त्यो भिडियोको लागि अहिले म भन्छु तपाईँलाई होइन। बास मलाई त्यो कागज र मेरो पछाडि भुक्ने मान्छे को को छ त्यो मान्छे चाहियो, अरू मलाई केही पनि चाहिएन। उसको बाटो आधा खुल्ला हो, मबाट खुल्ला हो दाइ।
बहिनी भन्नु त के छ यसको कागजपत्रहरू बनाएको के छ यताउता?
कागजपत्र दाइ मसँग अहिले केही पनि छैन।
उम्,
त्यस्तै मैले गरि नै राखेको छु। त्यतिखेर यसलाई निकालेर यसलाई आइज डिभोर्स गरौँ भनेर भन्दाखेरि यो मानेन, यो आएन पनि, यसले मजाले त्यहाँ कन्ट्याक्ट पनि गरेन पनि, यसले त्यतिकै फोन नउठाउने गरे गरो होइन।
उम्, उम्,
त्यति हुँदाखेरि मैले त्यतिकै छोड्दै मैले केस लगाइराखेको छु।
अँ,
अब यो गएपछि अब के के हुन्छ त्यो त्यतिखेरै थाहा हुन्छ। अनि यसले भनेको छ पछाडि मान्छे भन्नुले तैँले भन्नु खोजेको चाहिँ के, कस्तो मान्छे भन्ने मैले बुझिनँ नि।
तैँले अस्ति भनिस् त्यो एउटा बुढोलाई पनि तैँले त्यो मैले भनेको भोइसहरू त्यो तैँले बुढोलाई सुनाइस् नि, सुनाइस् हो? अनि त्यो यहाँ सुन, मैले पठाएको मान्छे कति फोन गरेर म मैले फोन गरेको मान्छे र त्यो मैले बोलेको भोइसहरू सुनाउने र म कहाँ जान्छु के गर्छु भन्ने कुरा सबै तँलाई सुनाउने मान्छे त मलाई चाहियो नि बुढी, चाहिएन र कि चाहिएन?
मैले भनेको त त्यो अङ्कललाई भन्नु अरू।
त्यो मान्छे चाहियो नि त मलाई। र तैँले भनिस्, त्यो बुढोले पनि भनेको छ त्यतिखेर बेलामा 4जना मान्छे राखेर म उसको डिभोर्स गराइदिन्छु भनेको छ नि उसले। तँ र म, तँ भनेको त नि मिक्लाजुङ छको मान्छे हो नि त, मेरो गाउँ त त्यहाँ हो नि है। तँलाई मैले अर्का घरमा भाडामा राखेको थिएँ एउटा, तर अर्काको गाउँको मान्छेले तेरो र मेरो सम्बन्ध विच्छेद गर्न त उसको केही अधिकार छैन नि, छ र? छ र?
अन्त त्यो अङ्कलसँग कुरा गर्न चाहन्छस्?
चाहन्छु त, ले र नम्बर ले, मिडियालाई नै म भोलि नै पठाउँछु, ले नम्बर ले, किन डराउँछु?
त्यही त भन्दैछु त मैले त्यही त भनेको छु त, भोलि पठा पठा, त्यो अङ्कललाई पनि भेट्छ, सबैलाई भेट्छ, कुरा गर्छु त
जहाँ ले न ले नम्बर ले, गर्छु कुरा त क्लियर गर्छु नि।
गर। म त्यो मान्छे निकाल्दिनँ त मैले भनेको छुइनँ नि। भोलि पठा, भोलि उहाँ भन्नु।
त्यही हो होइन। तेरो बाटो नगरी खा, मेरो बाटो म गरी खान्छु होइन। म 15 दिनको घर पनि जान्छु। म जति पनि तँ पहिले आएको कुवेतमा आएको ऋणहरू म तेरो तिर्दिनँ, जति मैले चलाएको छु म त्यति ऋण तिर्दिन्छु है।
मैले भनेको
नानीहरू भनेको म घर भाडाको पैसाहरू म सबै तिर्छु।
कुरा गरेको
यहाँ सुन, घर भाडाको पैसा म सबै तिर्छु, घर भाडा सबै तिर्छु, म घर सबैसँग पनि भेट्छु, उसलाई राखेरै म उसको सबै क्लियर गर्छु र नानीहरूसँग म 1-2 महिना बस्छु।
तिर्न भने
त्यहाँबाट नानीहरू म कहाँ लगेर जान्छु र कहाँ राख्छु मेरो छोराछोरी, त्यो मेरो हातमा छ, तेरो हातमा हुँदैन, बुझिस्?
हेरौँ, मेरो नानीलाई पनि हेर्छु, तँसँग नानी राख्दिनँ पनि, बस्न दिँदिनँ पनि।
यति कुरा बुझिरह।
र अर्को कुरा तैँले नानी लान पाउँदिनस् पनि, जुनसुकै केस लगा न, म नानी त कुनै भाँडा
हेरेका होइन, किन पाउँदैन लु भन त, लु भन त, किन पाउँदैन? जब त तेरो र मेरो सम्बन्ध होइन, जब त तेरो सम्बन्ध नमिलिसकेपछि नानी किन राख्नु मिल्दैन?
सुन्न,
मैले
नानी लान्थिस्, मैले दिने पनि थिएँ बुझिस्, तर योभन्दा अगाडि कुन हालत थियो बुझिस्, कुन हालतमा मैले नानीहरू पालेको थिएँ, त्यो हालतमा तैँले साथ दिन सकिस्? र अहिले मैले त्यो हालतमा तैँले साथ दिन सकिनस् भने अहिले तँलाई मैले कुन विश्वासले तँलाई नानीहरू दिनु भन् त?
नानीलाई बिमारी हुँदा, निमोनिया हुँदा हरेक कुराहरू दबाई गरेर त म हो नि होइन र? तेरो दाइले बाघमा कुदायो भन्दैमा त्यहाँ ठुलो कुरो।
ए कति बेट गर्न गर्दाखेरि तेरो।